नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कोभिड-19 संक्रमण जोखिम बढेको भन्दै सावधानी अपनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति आउन सक्ने भएकाले सचेत रहन सुझाव। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अवैधानिक भएको दावी गर्दै सर्वोच्चमा निवेदन। चैत 23 गतेसम्म विश्वासको मत लिनुपर्नेमा नलिएको तर्क। नेपालले प्राप्त गरेको वैदेशिक सहायता मध्ये 21.2% रकम वार्षिक बजेट प्रणाली बाहिरबाट खर्च। नेपालको कुल वार्षिक बजेटमा विदेशी सहायता रकमको हिस्सा 36.9% बराबर। लन्डन स्थित म्यानमार दूतावासमा सैन्य सहचरीको नियन्त्रण। राजदूत कोजो मिनलाई प्रवेश निषेध। दूतावासमा प्रवेश गर्न रोकिएको घटना लन्डनकै बीचमा एक प्रकारको कु भएको मिनको संज्ञा। र ललितपुर मेयर्स कप T20 महिला क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 को जित। ललितपुर मेयर्स 11-15 रनले पराजित। सुदूरपश्चिम र एफएफ बीचको फाइनल खेल शनिबार हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 संक्रमण जोखिम बढेको भन्दै सावधानी अपनाउन आग्रह गरेका छन्। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पछिल्लो समय भारतमा कोभिड संक्रमण दर बढ्दै गएको र खुला सिमानाका कारण नेपालमा पनि जोखिम बढेकोले सचेत बन्न आग्रह गरेका हुन्। उनले अहिले नै सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति आउन सक्ने भएकाले सबैले सचेत भई सावधानीका उपायहरू अपनाउनु पर्ने बताए। भौतिक दूरी कायम गर्ने, मास्क लगाउने र हातमुख धुने लगायतका काम गर्दा कोभिड संक्रमणबाट जोगिन सकिने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले तातो पानीको वाफ लिने, नुनपानीले कुल्ला गर्ने बानी बसाल्दा कोभिड संक्रमणबाट जोगिन सकिने पनि बताएका छन्। कोभिड-19 विरुद्धको खोपले पनि 100% काम नगर्ने भएकाले सावधानी अपनाउनु नै सबैभन्दा सुरक्षित विधि रहेको उनले बताएका हुन्।
अब कोभिड-19 को सम्बन्धमा म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य भएरै ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने। हामी सावधान हुनुपर्छ अहिलेदेखि, डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, किञ्चित हामी कोभिड-19लाई चान्स नदिउँ। मैले भन्ने गरेको छु, यहाँबाट फर्किएपछि हातमुख राम्ररी साबुन पानीले धुौँ, अलिकति तातो पानी धारामा आउँछ। आजकल त तातो पानी धारामा त बन्दोबस्त सबैले जसो गरेकै छ, तपाईँहरू कहाँ नहुने कुरै भएन। अलिक तातो तातो पानी लिँदै, नस लिँदै, नाक स्याक स्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चट। नुन पानीले गार्गल गरिदिउँ, सकिन्छ भने अम्बाका दुईटा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ, घाँटीमा बसेको चट। स्टिम ल्याइदिउँ फोक्सोबाट चट। यति गर्दाखेरि धेरै सेफ हुन्छ। अब 100% सेफ त भ्याक्सिनले पनि गर्दैन।
प्रधानमन्त्री ओलीले भ्याक्सिन पनि 100% सुरक्षित नहुने भएकाले सावधानी अपनाउन आवश्यक रहेको बताएका छन्। नेकपा एमाले प्रवेश गरेका चारजना माओवादी केन्द्रका मन्त्रीहरूको सांसद पद घुमेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सभामुख अग्नि प्रसाद सापकोटाले त्यस सम्बन्धी सूचना पढेर सुनाएका हुन्। माओवादी केन्द्रले एमाले प्रवेश गरेका चार मन्त्रीहरू ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, उद्योग मन्त्री लेखराज भट्ट, श्रम मन्त्री गौरीशंकर चौधरी र शहरी विकास मन्त्री प्रभु शाहले पद त्याग गरेको सूचना मंगलबार संसद सचिवालयमा दर्ता गरेको थियो। माओवादी केन्द्रको केन्द्रीय कार्य समितिको निर्णय समेत संलग्न गरेर दर्ता भएको उक्त सूचना पढेर सुनाउँदै सांसद पद रिक्त भएको सभालाई जानकारी गराइएको हो। अन्य राजनीतिक दलको गतिविधिमा संलग्न हुनुका साथै केन्द्रीय सदस्य स्वीकार गरेकाले प्रत्यक्ष निर्वाचित ती सांसदलाई माओवादीले हटाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 100 को उपधारा 2 अनुसार विश्वासको मत लिनुपर्नेमा नलिएकाले उनी अवैधानिक भएको दावी गर्दै सर्वोच्च अदालतमा बहस भएको छ। अधिवक्ता कीर्तिनाथ शर्माले संविधान अनुसार विश्वासको मत चैत 23 गतेसम्म लिनुपर्नेमा नलिएकाले गैर संवैधानिक भएको जिकिर गरेका हुन्। सरकारले तत्काल विश्वासको मत लिनुपर्ने दावीसहित उनी रिट निवेदन लिएर सर्वोच्च पुगेका थिए। तर मुद्दा मुख्य रजिस्ट्रारले दर्ता गर्न आवश्यक नदेखिएको भन्दै दरपीठ गरेपछि उनी त्यसविरुद्ध इजलासमा निवेदन लिएर पुगेका थिए।
उनको निवेदनमा बिहिबार न्यायाधीश बमकुमार श्रेष्ठको इजलासले दरपीठ सदर गर्ने आदेश गरेको छ। यो आदेशसँगै अब यो विवादमा बहस हुने छैन। उनीहरूले सर्वोच्चमा 20 गते निवेदन लगेका थिए। त्यसलाई मुख्य रजिस्ट्रारले दरपीठ गरेका थिए। उक्त आदेश विरुद्ध फेरि उनीहरू इजलासमा पुगेका थिए। फागुन 23 गते सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र अलग पार्टीको रूपमा बिउताएकाले सोही दिनबाट 30 दिनभित्र विश्वासको मत लिनुपर्ने जिकिर रिटमा गरिएको थियो। नेपाली कंग्रेसका सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्ने काम नगरेर मिथ्याङ्क ल्याएको आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले हुँदाहुँदा निर्माण समेत सकिएर 2 वर्ष अघि सुरु भएको पुलको उद्घाटन गरेको समेत सांसद थापाको दावी छ। चालु भएको 2 वर्षमा सिन्धुलीको पुल, राप्तीको पुल प्रधानमन्त्री ओलीले उद्घाटन गरेको प्रति सांसद थापाले आपत्ति जनाएका छन्।
र अस्ति भर्खर 165वटा बटन ट्याक्क थिचेर सडक उद्घाटन। कति सजिलो छ। पैसा 3 अरब छ, लाग्छ 57 अरब, डिजाइन छैन, पैसा छैन। यो डिजाइन पनि नचाहिने, पैसा पनि नचाहिने। वर्षको जम्मा 800-900 किलोमिटर बनाउने सडक विभागले अब 2200-2300 किलोमिटर सडक थप्नका निम्ति संस्थाको क्षमता कहाँ बढाउने, यसको हिसाब किताब केही पनि गर्नु नपर्ने। त्यसो भए किन 165वटा मात्रै? एउटा निर्वाचन क्षेत्रमा 10वटा ठोक्दिउँ, एकैपल्ट 1650वटा प्रधानमन्त्री जतिको यतिको बहादुर भएको बेलामा ठोक्ने भइहाल्यो। सम्मान्य सभामुख महोदय, म प्रधानमन्त्री अहिले आएको छ, 10 किलोमिटर बाटो दिनको पिच भयो भनेको छ, क्यालकुलेटर ल्याएर हिसाब गरौँ न। दिनको 3 किलोमिटर भएको छैन, दिनको 6 किलोमिटर विस्तार भएको छैन, दिनमा 12वटा 13वटा पुल बन्यो भनेको छ। पहिला कतिवटा बन्थ्यो, कहिलेबाट सुरु भएको, हिसाब गरौँ न सम्मानित सभामुख महोदय।
नेकपा एमालेका नेता खगराज अधिकारीले भने संसदीय समितिमा आफूहरू नेकपा नै रहेको भन्दै विरोध जनाएका छन्। उनले प्रतिनिधि सभामा बोल्दै बिहिबार यस्तो बताएका हुन्। फागुन 23 गतेको सर्वोच्च अदालतको निर्णयले आफूलाई नेकपाबाट एमाले र माओवादी केन्द्र बनाए पनि समितिमा नेकपा नै रहनु परेको उनको गुनासो छ। यसले संसदको क्रियाशीलतामा पनि असर गर्ने उनको भनाइ छ। त्यस्तै प्रतिनिधि सभामा एमाले तर समितिमा नेकपा हुन नसक्ने उनको भनाइ थियो। उनले संविधान विपरीतको काम भएको भन्दै संविधान सम्मत बनाउन आग्रह गरे। समितिमा दुई पार्टीलाई नछुटाउँदा संसदीय व्यवस्था अनुसार सांसदको प्रतिनिधित्व दलको अनुपातमा नभएको उनले बताएका छन्।
23 गतेदेखि यता हामी नेकपा एमाले यहाँ छौँ, माओवादी केन्द्र नजिकै छ र अहिले हामी यसरी संसदभित्र सत्ता पक्ष यसरी सरकारको यो बसाइमा हामी छौँ। तर सम्मान्य सभा महोदय, बडा गम्भीर विषय के छ भने हामी जब समितिमा जान्छौँ सम्मान्य सभा महोदय, हामी नेकपा हुन बाध्य छौँ। यस्तो परिस्थिति निर्माण हुनु स्वयं संसदको क्रियाशीलतामा गम्भीर प्रभाव पर्ने कुरा हो सभामुख महोदय। र संविधान विपरीत छ यो, कानुन विपरीत छ यो, दल सम्बन्धी व्यवस्था समेत विपरीत छ यो, प्रचलित कानुन विपरीत छ, संविधान विपरीत छ।
अधिकारीको गुनासोपछि सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था समितिमा छलफल भइसकेकाले चाँडै त्यसअनुसार छुट्याइने बताए। यस्तै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत किन नलिएको भनी प्रश्न उठाएका छन्। पौडेलले प्रधानमन्त्री आफैले विघटन गरेको प्रतिनिधि सभा पुनः स्थापना हुँदा पनि नैतिकता देखाउनु नपर्ने हो भनी प्रश्न गरेका हुन्। उनले सबै राजनीतिक दलहरूसँग छलफल गरेर संसदलाई सक्रिय बनाउन प्रधानमन्त्रीलाई आग्रह गरे। सरकारले बिजनेस नदिएर फेरि विघटनलाई पुष्टि गर्ने काम नहोस् भन्दै उनले संविधान बनाउन आफूहरूको पनि योगदान रहेकाले संविधान नसिकाउन सुझाव दिए।
राजनीतिक दलहरूसित छलफल गरेर यो सदनलाई जनताको प्रतिनिधिको हैसियतमा जनताका समस्याहरू, राष्ट्रका समस्याहरू अभिमुख हुने थलोको रूपमा यसलाई सक्रिय बनाइयोस्। म अनुरोध गर्न चाहन्छु, कतै फेरि बिउतिएको प्रतिनिधि सभालाई विघटन गर्नको निम्ति सरकारले बिजनेस नदिएर, सरकारले काम कारबाहीहरू नदिएर, सरकारले हिजो गरेका निर्णयहरूलाई वर्तमानमा पुष्टि गर्नको निम्ति संसदको आवश्यकता छैन भनेर निष्क्रिय पार्ने काम कतैबाट पनि नहोस्। प्रधानमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत हाम्रा भनाइहरू पुर्याइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु।
राजनीतिमा नैतिकता हुनुपर्ने भन्दै पौडेलले प्रधानमन्त्रीको नैतिकतामाथि प्रश्न उठिरहेको बताएका छन्। गत आर्थिक वर्ष 2076-77 मा नेपालले प्राप्त गरेको वैदेशिक सहायता मध्ये 21.2% रकम वार्षिक बजेट प्रणाली बाहिरबाट खर्च भएको देखिएको छ। अर्थ मन्त्रालयले बिहिबार सार्वजनिक गरेको विकास साझेदारी प्रतिवेदन 2020 मा यस्तो तथ्याङ्क देखिएको हो। उक्त प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा नेपालले द्विपक्षीय तथा बहुपक्षीय साझेदारहरूबाट कुल 2 अर्ब 30 लाख अमेरिकी डलर बराबरको सहायता प्राप्त गरेको थियो। उक्त सहायताको रकम मध्ये 21.2% अर्थात् 43 करोड 26 लाख अमेरिकी डलर बराबर रकम रातो किताबभन्दा बाहिरबाट खर्च भएको देखिएको हो। गत आर्थिक वर्षमा नेपालले प्राप्त गरेको कुल विदेशी सहायता रकमको 78.4% रकम मात्रै वार्षिक बजेट प्रणाली मार्फत खर्च भएको देखिन्छ। गत आर्थिक वर्षमा नेपालले 2 अर्ब 30 लाख अमेरिकी डलर बराबरको विकास सहायता प्राप्त गरेको प्रतिवेदनमा जनाइएको छ। अघिल्लो आर्थिक वर्ष अर्थात् आर्थिक वर्ष 2075-76 मा 1578 मिलियन अमेरिकी डलर बराबरको विकास सहायता पाएको थियो। अघिल्लो वर्षको तुलनामा गत वर्ष नेपालले पाएको सहायता 21.2%ले बढी हो। यसरी प्राप्त भएको सहयोगमा 69.9% ऋण, 18.7% अनुदान र 11.3% प्राविधिक सहयोगका रूपमा नेपालले प्राप्त गरेको प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षको नेपालको कुल वार्षिक बजेटमा विदेशी सहायता रकमको हिस्सा 36.9% बराबर रहेको पनि प्रतिवेदनमा उल्लेख छ। अघिल्लो आर्थिक वर्षमा यस्तो हिस्सा 15.2% बराबर मात्रै थियो। वैदेशिक सहायतामा ऋणको हिस्सा बढ्नुलाई बहुपक्षीय विकास साझेदार र संस्थाहरूबाट सहुलियतपूर्ण ऋण प्राप्त गर्नका लागि नेपालको योग्यतालाई प्रतिबिम्बित गर्दछ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। लन्डन स्थित म्यानमारका राजदूत कोजो मिनले आफूलाई राजदूतावासमा प्रवेश गर्न नदिएको बताएका छन्। कोजो मिनले सैनिक सहचारीले कर्मचारीहरूलाई राजदूतावासबाट निस्कन निर्देशन दिएको र आफूलाई उनले अब देशको प्रतिनिधि नरहेको जानकारी गराएको जनाएका छन्। समाचार संस्था रोइटर्ससँग कुरा गर्दै लन्डन स्थित म्यानमारका राजदूतले आफूलाई राजदूतावास प्रवेश गर्न नदिएको जानकारी दिएका हुन्। म्यानमारमा सेनाले माघ 19 गते देशको शासन सत्ता आफ्नो हातमा लिएको थियो। त्यसपछि त्यहाँ विरोध प्रदर्शनहरू भइरहेका छन्। कोजो मिनले सेनाले नियन्त्रणमा लिएको नेत्री आङसान सुचीको रिहाईको माग गरेका थिए। म्यानमारमा प्रजातान्त्रिक नेतृत्वलाई सत्ता हस्तान्तरण गर्न दबाब दिनका लागि आयोजना गरिएका प्रदर्शनहरूमा 500 जनाभन्दा बढी सर्वसाधारणहरूको ज्यान गइसकेको छ। तीमध्ये दर्जनौ बालबालिका पनि छन्। दूतावासमा प्रवेश गर्न रोकिएको घटनालाई मिनले लन्डनकै बीचमा एक प्रकारको कु भएको संज्ञा दिएको रोइटर्सले जनाएको छ। ती राजदूतले प्रहरीहरूसँग कुरा गरिरहेको एउटा तस्बिरमा देख्न सकिन्छ। सेनाले यसअघि नै उनले अनधिकृत टिप्पणी गरेको कारण फिर्ता बोलाइने जनाएको थियो। युकेको विदेश मन्त्रालयका एक प्रवक्ताले कूटनीतिक मर्यादामा आधारित रहेर लन्डन स्थित म्यानमारका राजदूतको अवस्थाबारे स्पष्टीकरण खोजिरहेको बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। ललितपुर मेट्स कप T20 महिला क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 ले ललितपुर मेट्स 11 टिमलाई 15 रनले हराएको छ। प्रदेश 1 ले दिएको 129 रनको लक्ष्य पछ्याएको ललितपुरले पूरा ओभर खेलेर 113 रन मात्र बनाउन सकेको हो। ललितपुरका लागि अनुराधा चौधरीले 28, कञ्चन श्रेष्ठले 4, अस्मिना कर्माचार्यले 12, सुमन खतिवड़ाले 27, सरस्वती कुमारीले 17 र शोभा आलेले 5 रन बनाए। प्रदेश नम्बर 1 का लागि रुबिना छेत्रीले 3 साथै शबनम राई र ज्योति दनवारले 1-1 विकेट लिए। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 1 ले पूरा ओभर खेलेर 2 विकेट जाँदा 128 रन बनाएको थियो, जसमा काजल श्रेष्ठले 8, रुबिना छेत्रीले 21, रोमा थापाले 66 साथै अप्सरी बेगमले 26 रन बनाएका थिए। अन्तिम खेलको जितसँगै प्रदेश नम्बर 1 को 4 खेलमा 4 अङ्क भयो, ललितपुरको 4 खेलमा 2 अङ्क भयो। प्रतियोगितामा सुदूरपश्चिम प्रदेश र एफएफ फाइनलमा पुगिसकेका छन्। फाइनल खेल शनिबार हुनेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि। कोभिड-19 संक्रमण जोखिम बढेको भन्दै सावधानी अपनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति आउन सक्ने भएकाले सचेत रहन सुझाव। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अवैधानिक भएको दावी गर्दै सर्वोच्चमा निवेदन। चैत 23 गतेसम्म विश्वासको मत लिनुपर्नेमा नलिएको तर्क।
नेपालले प्राप्त गरेको वैदेशिक सहायता मध्ये 21.2% रकम वार्षिक बजेट प्रणाली बाहिरबाट खर्च। नेपालको कुल वार्षिक बजेटमा विदेशी सहायता रकमको हिस्सा 36.9% बराबर। लन्डन स्थित म्यानमार दूतावासमा सैन्य सहचरीको नियन्त्रण। राजदूत कोजो मिनलाई प्रवेश निषेध। दूतावासमा प्रवेश गर्न रोकिएको घटना लन्डनकै बीचमा एक प्रकारको कु भएको मिनको संज्ञा। र ललितपुर मेयर्स कप T20 महिला क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 को जित। ललितपुर मेयर्स 11-15 रनले पराजित। सुदूरपश्चिम र एफएफ बीचको फाइनल खेल शनिबार हुने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।